इजरायलमा दीर्घकालीन केयर फेसिलिटिज उनीहरूको सायद कार्यक्रम हुनुपर्छ। यो त्यो कार्यक्रम अन्तर्गत उहाँहरूले केयर गिभरको सन्दर्भमा चाहिँ त्यहाँ अब जनशक्तिको अभावले होला, नेपालबाट चाहिँ राम्रो काम गरेको विगतको अनुभवको आधारमा पनि नेपाली कामदारहरू चाहिँ लान खोज्नु भएको छ। यसमा महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, तर अहिलेसम्मको टेन्टेटिभ उहाँहरूसँगको हाम्रो सहमति बमोजिम 60% महिला र 40% पुरुष भन्ने कुरा छ। 2015मा यसै गरी केयर गिभरको लागि भनेर नेपालबाट नेपाली दिदीबहिनीहरू नै बेसिकल्ली जानुभएको रहेछ इजरायल, र उहाँहरूले गरेको कार्य सम्पादनको हिसाबले पनि उहाँहरूले हामीलाई प्रिफर गरेको, मन पराएको, अन्य देशको नागरिकभन्दा नेपालीलाई अलिक राम्रो ठानेको बुझिन्छ एउटा। दोस्रो चाहिँ यहाँबाट नेपाली जाने जो जानुभएको छ र अहिले काम गरिरहनु भएको छ उहाँहरूले पनि इजरायल राम्रो भन्ने खालको मानसिकता नेपालीमा पनि छ, किनभने त्यो एउटा डेमोक्रेटिक मुलुक पनि छ। महिलाहरूको अथवा नागरिकको उच्च आदर सम्मान गर्ने पनि त्यहाँको प्रचलन। तेस्रो चाहिँ आर्थिक हिसाबले पनि उहाँलाई रोजगारको सन्दर्भमा, सेवा शर्त सुविधाको सन्दर्भमा राम्रो बुझेको हुँदाखेरि त्यो खालको प्रचार प्रसार भएको कारणले इजरायल जान चाहनेहरूको एक खालको चाहिँ ठुलो उत्सुकता देखिन्छ। यहाँ इम्प्लिमेन्टेसन प्रोटोकल साइन भएपछि हामीले सामान्य आफ्नो आन्तरिक कार्य सञ्चालन कार्यविधिहरू बनाउँछौँ। कस्तो कस्तो व्यक्तिहरू हाम्रो सम्झौता बमोजिम चाहिँ जान पाउनुहुन्छ अथवा एप्लाई गर्न पाउनुहुन्छ भन्ने विषयमा हामी उहाँहरूलाई सार्वजनिक रूपमा आह्वान गर्छौँ। त्यस पछाडि यो प्रक्रियाले एउटा गति लिन्छ भन्ने हाम्रो विश्वास छ। एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ के हो र सम्झौताका बुँदाहरू लगभग 100% ठ्याक्कै यही होइन, 100% के हो भन्ने त भोलि हामी सूचनामै जारी गरिहाल्छौँ, तर इन जेनरल सायद यसमा एकदमै थोरै मात्रै तलमाथि हुन सक्ने सम्भावना चाहिँ भएको छ। जो जान चाहनुहुन्छ उहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो अनुसार आफूलाई तयारी गर्दै गर्नुहोस् भन्ने सन्दर्भमा चाहिँ मैले यो भन्दैछु। र यसमा थोरै डेभिएट हुन सक्ला र सामान्य कुरा चाहिँ के हुन् भने उमेरको हिसाबमा 25 देखि 45 वर्षको उमेर हुनुपर्छ। उहाँको हाइट चाहिँ 1.5 मिटर टल र एटलिस्ट है घटीमा चाहिँ 1.5 मिटरको अग्लो र 45 केजी घटीमा तौल भएको हुनैपर्छ। त्यस पछाडि उहाँको फिजिकल्ली फिट हुनुपर्यो। कुनै पनि एउटा अल्कोहलिक हिसाबले अथवा कुनै लागु पदार्थको दुर्व्यसन अथवा चाहिँ मादक पदार्थको सेवनको त्यस्तो हेबिचुअल त्यस्तो हुनु हुँदैन। तेस्रो कुरा, मेन कुरा उहाँहरूको भनेको योग्यताको, अर्को क्षमताको, स्किलको भनौँ न, स्किलको कुरा छ। उहाँले चाहिँ मिनिमम +2 गर्नुभएको छ भने अथवा त्योभन्दा माथि जति एजुकेसन भए पनि 3 महिनाको अनिवार्य केयर गिभरको तालिम लिएको हुनैपर्छ। 10 क्लास अथवा एसएलसीसम्म पास गर्नुभएको छ भने उहाँले कम्तीमा सिएमए, एचए अथवा अनमी, एएनएम अथवा नर्सिङ के के पढ्न पाउँछ त्यो हिसाबको एउटा कोर्सै पुरै गरेको हुनुपर्छ। पहिलो कुरो त प्रोटोकल कहिले साइन हुन्छ, इम्प्लिमेन्टेसन प्रोटोकल दुई देशबिचमा, त्यो जति छिटो साइन भयो उति छिटो मान्छे जाने हो। त्यो एकदम छिटो हुने सम्भावना चाहिँ छ, किनभने यहाँ जानेहरूको पनि एउटा उत्सुकता, नेपाल सरकारले पनि अब रोजगारी, आन्तरिक र बाह्य रोजगारी जनशक्तिलाई चाहिँ रेडी गर्ने एउटा अवस्था, इजरायलको पनि आफ्नो उहाँहरूको आफ्नो जनशक्तिको चाहना भनौँ न, वैदेशिक जनशक्तिकै चाहना आवश्यकताले गर्दाखेरि पनि दुवै पक्षले चाहिँ अहिले गरिहाल्नुपर्छ भन्ने मानसिकतामै भएकोले हुन्छ छिटो। केयर गिभरमा चाहिँ 500 भन्ने छ र अन्य क्षेत्रमा पनि जस्तो कृषि र अरू उद्योग क्षेत्रहरूमा पनि इजरायलले चाहिँ लाने भन्ने खालको एक खालको मौखिक चाहिँ आश्वासन हामीलाई नेपाललाई दिएको छ भनौँ न। इजरायल अब कृषिमा त्यहाँ राम्रो मान्छन्, त्यस कारणले गर्दाखेरि त्यहाँ गएर सिकेर आएको सिपलाई यहाँ नेपालमा आएर सधैँ बस्ने होइन नि, फेरि उहाँ त सडन वर्ष पछाडि फर्केर आउनुहुन्छ। त्यसो हुँदाखेरि यहाँ आएर त्यो सिप, क्षमता, ज्ञान र त्यो पुँजी भनौँ न, उहाँ कमाएको पैसा पनि यहाँ सदुपयोग गर्न सक्ने सम्भावना छ। उहाँ जो आफ्नो आफन्तहरू छ, बुवा आमा अथवा श्रीमान श्रीमती छोरा छोरी कोही एका घर सबलको भनौँ न, त्यस्तो मान्छेहरू छ भने इजरायल जान पाउनुहुन्न, त्यो प्रश्न छ है यो अहिलेको सम्झौतामा। किनभने भोलि हामीले यहाँ झुक्याएर ठगेर अथवा कुनै हिसाबले उहाँहरूले त्यो गर्नुभयो भने पनि उहाँको इजरायली गभर्मेन्टले त थाहा पाउने सम्भावना उच्च हुन्छ। त्यस कारणले त्यो चाहिँ विचार गर्नुपर्ने अवस्था छ। कतै ठगिने अवस्थाको सिर्जना नगर्नुहोस्, कोही कसैले गर्दैन यो काम। हामी शुद्ध यो गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता हो। त्यस कारण विभागले, यहाँको विभाग, यो वैदेशिक रोजगार विभाग र उहाँको पिबा भन्ने संस्था छ, त्यो बाहेक अरू कसैले पनि तपाईँलाई इजरायल पठाउँदैन है। यो कुरा चाहिँ सबैले मनन गर्नुहोला। आफ्नो योग्यतामा र क्षमतामा भर पर्नुहोस् र विभागको सेलेक्सन प्रक्रियामा इन्भल्भ हुनुहोस्। काहीँ केही पैसा लाग्दैन तपाईँको। र अहिलेसम्मको हाम्रो टेन्टेटिभ कुरा अनुसार तपाईँले जानको लागि तिर्ने भनेको मेडिकल, यहाँ मेडिकलको 2-4 हजार लाग्ने हो। त्यस पछाडि इन्सुरेन्सको तिर्नुपर्छ, त्यो 2500, 3000, 3500 जति होला।
त्यस पछाडि तपाईँको हाम्रो बोर्डमा कल्याणकारी कोषमा तिर्नुपर्छ 1500 जति, र तपाईँ जाँदाको प्लेन टिकट कति 50, 60, 70, 80 जति हजार लाग्छ, त्यति हो। अरू कहीँ केही पैसा कसैलाई तिर्नु पर्दैन। त्यसकारण हामीले भनेका ठाउँमा र हामीले भनेअनुसार मात्रै पैसा तिर्नु होला, अन्य कोही कतैसँग कसैसँग नजोकिनु नबकिनु होला।